सुपरखुदी हाइड्रो पावरले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि हुने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सुपरखुदी हाइड्रो पावरले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पौष 22 गतेदेखि पौष 29 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,55,000 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म वैदेशिक कोटाबाट 75,525 जनाले यस कम्पनीको आइपिओमा आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओ अब भोलि बाँडफाँड हुने भएको छ। अब तपाईले वैदेशिक कोटाबाट सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईले चाहिँ आइपिओ पाउने न्यून सम्भावना रहेको छ। अर्थात् तपाईले चाहिँ 5 देखि 10% मात्र यस कम्पनीको आइपिओ वैदेशिक कोटाबाट पाउने सम्भावना रहेको छ। किनभने सुपरखुदी हाइड्रो पावरले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा वैदेशिक कोटाबाट 75,525 जनाले यस कम्पनीको आइपिओमा आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा 10 किताका दरले भोलि बाँडफाँड हुने भएको छ। यसको आधारमा यस कम्पनीको आइपिओ 10 किताका दरले 15,500 जनाले मात्र यस कम्पनीको आइपिओ पाउने भएका छन् भने बाँकी लगानीकर्ता झन्डै 60,025 जनाको भने यस सुपरखुदी हाइड्रो पावर कम्पनीको वैदेशिक कोटाबाट आइपिओमा हात खाली हुने भएको छ। अब तपाईले चाहिँ सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईले यस कम्पनीको आइपिओ 10 किता पाउनको लागि भाग्यको भर पर्नुपर्ने भएको छ। अर्थात् तपाई चाहिँ 15,500 जना भित्र पर्नुभयो भने तपाईले चाहिँ सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। सुपरखुदी हाइड्रो पावर कम्पनीले स्थानीय बासिन्दाका लागि र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि पहिलो चरणमा आइपिओ निष्कासन गरेको थियो भने अब तपाईले सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा स्थानीय आयोजना प्रभावित क्षेत्रको बासिन्दाको तर्फबाट अझै पनि आवेदन दिनु भएको छैन भने तपाईले चाहिँ माघ 6 गतेसम्म स्थानीय आयोजना प्रभावित क्षेत्रको बासिन्दाका लागि आवेदन दिन सक्नुहुनेछ। स्थानीय आयोजना प्रभावित क्षेत्र बासिन्दाका लागि सुपरखुदी हाइड्रो पावर कम्पनीले चाहिँ 15,50,000 किता आइपिओ निष्कासन गरेको छ भने तपाईले चाहिँ स्थानीय आयोजना प्रभावित क्षेत्रको बासिन्दाको तर्फबाट 100 रुपियाँ अङ्कित मूल्यका दरले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। सुपरखुदी हाइड्रो पावर कम्पनीले स्थानीय आयोजना प्रभावित क्षेत्र बासिन्दाका लागि र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सुपरखुदी हाइड्रो पावर कम्पनीको वैदेशिक कोटाको आइपिओको बाँडफाँड भोलि हुने भएको बारे। तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउने कतिको सम्भावना रहेको छ, अर्थात् सुपरखुदी हाइड्रो पावर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओ 10 किताका दरले कतिजना लगानीकर्ताले पाउने भएका छन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।